ठिक ठिक हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु येशू। आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। आजको सङ्गति प्रभु येशू सुरु हुन गएको छ प्रभु येशू। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँबाट सहायता गरिदिनुहोस् प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँहरू अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समय हाम्रो क्वार्टरमा दिन जाँदैछौँ।
जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्छौँ। तयार हुनुहुन्छ?
आमेन।
आमेन। हुन्छ, हामी परमेश्वरको निम्ति गाउनेछौँ। आमेन।
आमेन।
आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद भन्नेछौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ यो समयको लागि, जो हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नुहुन्छ, जसले हामीलाई प्रतिज्ञा दिनुभएको छ। ओ प्रभु, हामी धन्यवाद भन्दछौँ। प्रभु धन्यवाद छ, जो हाम्रो निम्ति त्यो क्रुसमा चढ्नुभयो प्रभु, पापको ऋणलाई तिरिदिनु भयो, जसले हाम्रो नाउँलाई स्वर्गीयमा लेख्नु भएको छ। हामी धन्यवाद गर्दछौँ। परमेश्वर पिता, धन्यवाद गर्दछौँ। साँच्चै हजुर अद्भुत परमेश्वर हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जो पवित्र पवित्र अति नै पवित्र हुनुहुन्छ। हामी हजुरलाई धन्यवाद नदिकन रहन सक्दैनौँ, जसले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको छ। प्रभु, हामी धन्यवाद गर्दछौँ। जसले हामी मरेको बेलामा हामीलाई जीवित पार्नुभयो, हामी पापी हुँदा हामीलाई प्रेम गर्नुभयो। हामी धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद छ, धन्यवाद छ। सबै भागलाई प्रभुको हातमा येशू प्रभुको। आमेन। हुन्छ, हामी सबैजना बस। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। आजको सङ्गतिमा सबैजनालाई स्वागत छ। आमेन। हामी के को लागि छौँ? हामी वचन सुन्नको लागि छौँ। आमेन। जब हामी परमप्रभुको भवनमा हुन्छौँ भनेदेखि हामी मूर्खहरूको बलिदान चढाउनुभन्दा वचन सुन्नलाई चाहिँ हामी यस ठाउँमा छौँ। आमेन। वचन सुन्नलाई छौँ। वचन सुनेनौँ भने केही पनि अर्थ हुँदैन। खाना पुरा 84 व्यञ्जन बनाएको छ, खाँदै खाएन भने त्यो अर्थ केही हुन्छ? केही पनि अर्थ हुँदैन। त्यसलाई कसले खान्छ? झिङ्गाले खान्छ, होइन? अरू केले खान्छ? बिरालोले खान्छ, होइन? दुध तताएर राख्यो, खाएन भने के हुन्छ? बिरालोले खाइदिन्छ, के अर्थ हुँदैन, होइन? अथवा सुनेन भने, नसुन्नु भनेको केही अर्थै भएन, होइन? सुन्दै सुनेन भने चाहिँ के अर्थ होला त? त्यो सुनेन भने पालन कसरी गर्नु, कसरी अगाडि बढ्ने त? धेरै कुराहरू हुन्छ है। हुन्छ, हामी एउटा पदलाई हेर्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 21 पद सुन्दै हुनुहुन्छ? किनकि यसैको निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रो निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नुहुँदा धम्क्याउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पिनुभयो। हामी पापहरूका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले हाम्रो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। आमेन। अद्भुत वचन छ, होइन? हाम्रो जीवनमा समस्या आउँछ। समस्या आजसम्म मेरो जीवनमा केही पनि समस्या आएको छैन भन्ने कोही हुनु? सायद सबैको जीवनमा समस्या छ, होइन? सङ्कष्ट छ होला, कोही थोरै होला, कोही धेरै होला, होइन? दुःख कष्ट सङ्कष्ट हरेक समस्याहरू हाम्रो वरिपरि छ। अब त्यसलाई चाहिँ एउटा हामी नमुना सम्झ्यौँ, होइन? के सम्झ्यौँ? नमुना, ख्रीष्टको नमुना। यो संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। यूहन्ना 16 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, तिमीहरूलाई सुख हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ, सबथोक हुन्छ भनेर येशूले भन्नुभयो। तर के चाहिँ हुन्छ भन्नुभयो? सङ्कष्ट हुन्छ। तर साहस गर, मैले संसारलाई जितेको छु, होइन? उहाँले भन्दै हुनुहुन्छ, उहाँले त्यसलाई जित्नु भएको छ। अवश्य हामी उहाँको पाइलाहरूमा हामी पछ्याउँछौँ। उहाँले जति पनि दुःख हाम्रो अगाडि छन्, त्यो दुःखलाई अब हामी दुःख सम्झिँदैनौँ। सुन्दै हुनुहुन्छ? जुन दुःख येशू ख्रीष्टले भोग्नुभयो त्यो केही पनि हामीले भोगेको दुःख केही पनि होइन। वास्तवमा हामीले दुःखै पाएको छैन भन्दा पनि हुन्छ। सुन्दै हुनुहुन्छ, होइन? उहाँले हाम्रो खातिर सबै कुरा गर्नुभयो। उहाँले हाम्रो खातिर स्वर्ग छोड्नुभयो, उहाँले हाम्रो खातिर उहाँ मानिस बन्नुभयो, हाम्रो खातिर उहाँले मुक्का सहनुभयो, उहाँले थुकाइ सहनुभयो, कुटाइ सहनुभयो, हरेक चिज उहाँले सहनुभयो। उहाँले सायद नसहेको कुरै छैन। स्वयं परमेश्वर भएर पनि उहाँले त्यो कुरा हाम्रो निम्ति सहनुभयो। हामीलाई त्यसरी सहन गाह्रो हुन्छ। हामीलाई कसैले छिसिर्क भन्यो भने जिन्दगीभर हामीले बिर्सिँदैनौँ। सुन्दै हुनुहुन्छ? कसैले थोरै धोका दिए भनेदेखि पनि त्यो याद भइरहेको छ, त्यसलाई मेटाउन साह्रै गाह्रो हुन्छ। वचनले भर्दाखेरि पनि कता कता शरीरले काम गरेर त्यसलाई होइन काम गरिरहेको छ, हामी बिर्सिन सक्दैनौँ, होइन? तर यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ जसले हाम्रो निम्ति त्यो नमुना छोड्नु भएको छ। उहाँको पाइला हाम्रो साथमा छ, उहाँको वचन हामीसँग छ। त्यही भएर हामी वचन सुन्नलाई यस ठाउँमा छौँ। त्यो वचनले हामी हाम्रो हृदयमा ठाउँ दिन्छौँ, होइन? पहिलो स्थान हामी वचनलाई दिन्छौँ, जसरी हाबिलले दिए। हाबिलले परमेश्वरको कामहरूलाई हेरिरहेका थिए अनि हाबिल जब परमेश्वरको उपस्थितिमा आउँछन्, अवश्य नै परमेश्वरलाई मनपर्ने कुरा उनले ल्याउँछन्। र त्यसै गरी हामी अहिले परमेश्वरको उपस्थितिमा छौँ, हाम्रो हृदय हामी परमेश्वरलाई दिन्छौँ। सुन्दै हुनुहुन्छ? होला हाम्रो सामुन्ने जत्रोसुकै दुःख होला, होला हाम्रो सामुन्ने जस्तोसुकै अल्झाउने कुराहरू होला, त्यो अवस्थामा हामी कसलाई हेर्छौँ? हामी येशू ख्रीष्टलाई हेर्छौँ। र त्योभन्दा असल कुरा हाम्रो निम्ति केही पनि छैन। हामी समस्यालाई हेर्छौँ भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। सुन्दै हुनुहुन्छ? जब पत्रुस पानीमाथि हिँड्दै थिए अनि उसको वरिपरि हुरी बतास आयो, ठुलो समुद्र त्यहाँनिर थियो, ठुलो मृत्यु उसको सामुन्ने थियो। तर सबैभन्दा आश्चर्य लाग्दो कुरा चाहिँ के हो भने त्यो उसको पाउमुनि थियो। सुन्दै हुनुहुन्छ? समस्या त थियो, तर त्यो समस्या कहाँ थियो? पत्रुसको पाउमुनि थियो। आज जति पनि समस्या हाम्रो सामुन्ने छन् त्यो वास्तवमा त्यो हाम्रो पाउमुनि छन्, होइन? येशू ख्रीष्टले भन्नु, तिमीहरूले नसक्ने खालको समस्या तिमीहरूलाई आउँदै आउँदैन।
त्यहाँनिर उम्कने बाटो छ, त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको वचन हामीसँग छ, उहाँको आनन्द हामीसँग छ, उहाँको अनुग्रह हामीसँग छ, उहाँको शक्ति हामीसँग छ, हैन? पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हाम्रो लागि असल कुराहरू छ, नमुना उहाँले हाम्रो निम्ति छोडिदिनु भएको छ। उहाँले त्यो दुःख भोग्नुभयो ताकि हामीले सुख पाऊँ भनेर, उहाँले त्यो चोटहरू सहनुभयो ताकि हामी निको हौँ भनेर नि। त्यही भएर यहाँ पदले पनि भन्दैछ कि उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, होइन? हामीलाई शान्ति दिनको निम्ति उहाँले ताडना सहनुभयो। त्यो ताडना सजिलो थिएन, हामीले दुःख पाएको जस्तो पनि होइन त्यो, होइन? हामीले जति दुःख पाएका छौँ त्यो एउटा बिन्दु पनि येशू ख्रीष्टको सामुन्ने तुलना गऱ्यो भने त्यहाँ आउँदैन। भनेपछि हामीले वास्तवमा दुःखै पाएको छैन जस्तो लाग्छ मलाई, होइन? यसको मतलब के हो त? यसको मतलब यो हो कि अब हामी येशू ख्रीष्टसँग आनन्द मनाउँछौँ। हाम्रो आनन्द चाहिँ येशू ख्रीष्टमा छ, होइन? कि यस्तो कुनै समस्या छैन कि जसले मेरो आनन्द ख्रीष्टबाट खोसेर लैजान सक्छ। सुन्दै हुनुहुन्छ, होइन? रोमी 8 अध्यायले स्पष्ट गरी बताउँछ, होइन? येशू ख्रीष्टमा चाहिँ के छ? उहाँको प्रेमबाट चाहिँ हामीलाई कसैले पनि अलग गराउन सक्दैन। होला हाम्रो समस्याले हामीलाई अलग गराउन सक्दैन। हाम्रो समस्या आउने बित्तिकै ए प्रभु के हो यो, खोइ म त तपाईँको छोरा तपाईँको छोरी, के हो मेरै जीवनमा यस्तो आउँछ? त्यस्तो होइन, त्यस्तो सोच आउँछ, हामी शरीरमा छ 100% आउँछ। के हो ओहो मलाई यस्तो, मेरै जिन्दगीमा यस्तो हुने। तर उहाँले भन्दै हुनुहुन्छ तिमीहरूलाई सङ्कष्ट हुन्छ, होइन? समस्या धेरैतिरबाट आउँछ, कहिले आफैबाट आउँछ, कहिले अरूबाट आउँछ, कहिले संसारबाट आउँछ, शैतानबाट आउँछ, अनि परमेश्वरको महिमा हुनको निम्ति आउँछ। र हामी एकअर्कालाई उन्नति गराउनको लागि, एकअर्कालाई उत्साह दिनको लागि पनि समस्याहरू आउँछ। अनि समस्या भएन भने कसरी थाहा हुन्छ दुईजना मिल्दो रहेछन् कि रहन्छन् भनेर? समस्या परेपछि दुईजना मिल्छन् नि, अनि एकता पनि देखिँदो रहेछ त्यहाँ। समस्या परेपछि ओ हामीलाई उत्साह दिन कति सजिलो हुन्छ, ओहो आउनु मै दिउँला नि के फरक पऱ्यो, होइन? भुइँचालो गरेर घर भत्क्यो के भयो त, मेरो घर भत्काएको छैन, यहाँ आउनु न हामी सँगै मिलेर बसौँ, आमेन। त्यस्तो घटना मैले देखेको छु, होइन? त्यही भएर म भन्दैछु भने समस्यामा धेरै कुराहरू हामी थाहा पाउन सक्छौँ, होइन? अयुबको जीवनमा याद गर्नुहोस् त, समस्या नभए उनी परमेश्वरसँग सिद्ध थिए भनेर कसरी थाहा हुन्थ्यो, होइन? समस्या आयो उनी लडे, त्यो समस्यासँग उनी लडे, शैतानसँग उनी लडे, त्यो संसारसँग पनि उनी लडे, हरेक कुरामा उनी लडे र उनले थाहा पाए। अनि परमेश्वरले देखाउनु भयो कि यी चाहिँ वास्तवमा धर्मी हुन्। बोले, परमेश्वरले बोल्नुभयो, त्यो पुरा पनि भयो, होइन? उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। शैतानले बोले कहाँ एकचोटि खोसेर हेर्नु न, खोसेर हेरे हो, तर उसले चाहिँ परमेश्वरलाई कहिले पनि सरापेन। सुन्दै हुनुहुन्छ? हामी त्यही भएर हामी समस्यालाई हामी हेर्दैनौँ, त्यो समस्या जस्तो सुकै होस् त्यसले हद्दा दिए मृत्यु देला, त्यहाँभन्दा बाहेक केही पनि दिन सक्दैन। त्यही भएर हामी नरकमा हाल्नु हुनेसँग हामी डराउँछौँ, होइन? बाइबलले त्यही भन्छ, होइन? मतलब हामी उहाँको आधार गर्छौँ, उहाँदेखि डराउने भनेर त्यो भूतदेखि डरा जस्तो बाघदेखि डरा जस्तो होइन वास्तवमा, होइन? तर हामी गलत गर्नलाई डराउँछौँ। सुन्दै हुनुहुन्छ? हामी नराम्रो गर्नलाई हामी डराउँछौँ, धोका दिनलाई हामी डराउँछौँ, झुट बोल्नलाई हामी डराउँछौँ, लोभ गर्नलाई हामी डराउँछौँ, धोका दिनको लागि, होइन? यस्ता कुराहरूको लागि हामी डराउँछौँ, किनभने परमेश्वरलाई त्यो कुरो मन पर्दैन। जब हामीले गलत गर्छौँ, परमेश्वरको विरुद्धमा हामी गर्छौँ भने त्यो वास्तवमा परमेश्वरलाई मन पर्दैन, किनभने उहाँ यति पवित्र हुनुहुन्छ, उहाँले पापलाई हेर्नै सक्नुहुन्न। त्यही भएर उहाँले हाम्रो निम्ति चाहिँ असल नमुना छोडिदिनु भएको छ। हामी दुःख भोग्छौँ, अब त्यो दुःखलाई हामी एउटा नमुना सम्झौँ, कारण यो येशू ख्रीष्टले पनि भोग्नु भएको थियो, यो चोट येशू ख्रीष्टले भोग्नु भएको थियो, यो केही पनि होइन। म येशू ख्रीष्टलाई हेर्छु, होइन? अयुबले के भन्छन्, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँलाई धन्यवाद, होइन? अनि त्यसै गरी हाबिलले पनि परमेश्वरको कामहरू परमेश्वर कहाँ ल्याउँछन्, त्यो बलिदानलाई उहाँले ल्याउँछन्, त्यो अनुग्रहलाई हाबिलले लिएर आउँछन्, त्यो सिद्धाइएको कार्यलाई उनले लिएर आउँछन्। आज धेरै ठाउँमा गलत कुराहरू सिकाइन्छ, होइन? ओ यो बाँकी छ, यस्तो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, ठिक छ गर्नुपर्छ, हामीलाई पनि थाहा छ, होइन? तर वास्तवमा येशू ख्रीष्टले जे सिद्धाउनु भइसकेको छ त्यो कुरालाई पनि मान्छेले अझै स्थापना गर्न खोजिरहेको छ। जे कुरा सक्यो सक्यो, उहाँले सक्यो भन्नुभयो सक्यो, अब त केही पनि बाँकी छैन। उहाँले अनुग्रह दिइराख्नु भएको छ, उहाँले प्रेम दिइराख्नु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ, होइन? उहाँको प्रेम हामीसँग छ, होइन? उहाँको नमुना हामीसँग छ, उहाँको पाइला हामीसँग छ, उहाँको वचन हामीसँग छ। त्यो वचनलाई हामी हेर्छौँ। हामी येशू ख्रीष्टलाई छर्लङ्गै एकअर्कालाई हेरेर जस्तो अहिले हेर्न त सक्दैन, तर उहाँको वचन हामीसँग छ, होइन? उहाँको प्रेम हामीसँग छ। एउटा अद्भुत कुरा हामी यहाँनिर देख्छौँ, होइन? हामी वास्तवमा देखिने कुरा हेरेर हामी हिँडिरहेका छैनौँ, हामी विश्वासमा हिँडिरहेका छौँ। त्यही भएर त्यो समस्यामा त्यो ज्योति चम्किन्छ, त्यो अँध्यारोमा त्यो ज्योति चम्किरहेको छ, होइन? उहाँको वचन हामीसँग चम्किरहेको छ। हामीलाई थाहा छैन, के पनि हामीलाई थाहा छैन, तर जब सङ्कष्ट आउँछ, जब समस्या आउँछ, जब उलटपुलट आउँछ, होइन? अनि येशू ख्रीष्टको वचनले हामीलाई सान्त्वना दिन्छ, होइन? येशूको वचनले हामीलाई उत्साह दिन्छ, येशूको वचनले हामीलाई भर्ने काम गर्छ, येशूको वचनले हामीलाई अघि बढ्नलाई मद्दत गर्छ, होइन? राति अँध्यारोमा टर्च बालेर हिँड्दाखेरि जति सजिलो हुन्छ, त्यो वचन जब हामी जति वचनलाई ध्यान दिएर सुन्छौँ, जति हामी वचनलाई हाम्रो हृदयमा राख्छौँ, त्यति नै हामीलाई अघि बढ्नलाई सजिलो हुन्छ, होइन? जस्तो समस्या आए पनि त्यो समस्यालाई हामी पन्छाइदिन्छौँ। येशू ख्रीष्टले के भन्नुभयो, होइन? येशू ख्रीष्टले हात दिनुभयो, याद गर्नुहोस् त, पत्रुस डुब्दै थिए पानीमा, होइन? येशू ख्रीष्टले भन्नुभयो आऊ तिमी पनि आऊ, होइन? येशू ख्रीष्ट पानीमाथि हिँड्दै हुनुहुन्छ, पत्रुस पनि पानीमाथि हिँड्दैछन्, अनि आऊ, होइन? येशू ख्रीष्टको वचन जब उनले सुने ऊ पानीमाथि हिँड्दै, अनि यसो दायाँ बायाँ समस्यालाई हेर्दा डुब्न थाले। त्यस्तै हाम्रो जीवनमा त्यस्तै हो, कहिले डुब्ने हुन्छ, कहिले हामी उत्रिन्छौँ, होइन? तर हामीलाई टेन्सन छैन, येशू ख्रीष्टले हामीलाई एकै सेकेन्डमा एकै पलमा बचाइहाल्नुहुन्छ, आमेन। समस्या आउँदैन भन्न सकिँदैन, आउँछ। पत्रुसलाई समस्या आएको थियो, अयुबलाई आएको थियो, आदम हब्बालाई आयो समस्या, नआएको कसलाई छ र होइन? दानियल जस्तो व्यक्तिलाई उहाँ चाहिँ सिंहको खोरमा हाल्न पर्ने स्थिति भएको थियो। सद्रक मेसक जस्ता त्यस्ता होइन आगोमा पनि केही नहुने व्यक्तिलाई पनि सुरुमा त समस्या थियो नि, तर उनीहरूले जिते, त्यो मृत्युलाई पनि उनीहरूले जिते। कारण के थियो? उनीहरूको भरोसा परमेश्वरमाथि थियो। उनीहरूले परमेश्वरमाथि यस्तो जरा गाडेका थिए कि उनीहरूलाई कुनै कुराले पनि हल्लाउन सक्ने थिएन, सिंहले हल्लाउन सक्ने थिएन, आगोले हल्लाउन सक्ने थिएन, होइन, आरोले पनि हल्लाउन सक्ने थिएन, तेलमा फ्राई हुँदाखेरि पनि त्यो फ्राई भएन। अचम्मको कुरा हो नि, त्यो परमेश्वरले गर्नुहुन्छ। आज हाम्रो जीवनमा त्यो कुराहरू हुनसक्छ, त्यो समस्याहरू आउन सक्छ, त्यही नहोला त्यस्तै खालका समस्याहरू आउन सक्छ, हुनसक्छ डिप्रेसनका कुराहरू आउला होला, अभावहरूको कुराहरू आउन सक्छन् होइन, यो छैन त्यो छैन, यति लोन होला, यति यस्तो होला त्यस्तो होला। तर टेन्सन त्यता नहेर्नुहोस् है, त्यसले चाहिँ हामीलाई जहिले निराश मात्रै बनाउँछ। तर जति हामी येशू ख्रीष्टतिर हेर्छौँ त्यति नै हामी आनन्दले भरिन्छौँ होइन। पावल झ्यालखानामा थिए, उनी बन्धनभित्र थिए, तर पनि उसको खुसी बन्धनमा थिएन, उसको आनन्द बन्धनमा थिएन। सुन्दै हुनुहुन्छ होइन? पावलको र सिलासको खुसी चाहिँ त्यो समस्यामा थिएन, त्यही भएर उनीहरू येशू ख्रीष्टसम्म रमाइरहेका थिए। त्यही भएर उनले भन्छन् प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, किनभने हामीलाई आनन्द, वास्तविक आनन्द जुन यो चोरले खोज्न सक्दैन, जुन क्रियाले नष्ट गर्न सक्दैन, जुन यो संसारले, यो संसारको नियमहरूले नष्ट गर्न नसक्ने खुसी चाहिँ उहाँले हामीलाई दिनुभएको छ। त्यही भएर हामी उहाँसँग आनन्द मनाउँछौँ। त्यही भएर उहाँले भन्नु यो संसारले दिए जस्तो आनन्द म तिमीहरूलाई दिन्न होइन, यो संसारले दिए जस्तो चाहिँ उहाँले दिनुहुन्न, तर उहाँले जुन आनन्द दिनुहुन्छ त्यो आनन्द यो संसारले कहिले पनि हामीलाई दिन सक्दैन। आमेन। त्यही भएर हामी येशू ख्रीष्टमा रमाउँछौँ, उहाँको पाइलाहरूमा हामी हिँड्छौँ अनि उहाँलाई हेर्दै हामी अघि बढ्छौँ। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, स्वागत छ तपाईहरुलाई। हुन्छ, हामी केही भेटीको विषयमा वचन सुन्नेछौँ। तपाईहरुले म सँगसँगै दोस्रो कोरिन्थी 9 अध्याय पल्टाउन सक्नुहुन्छ। 9 अध्यायको 6 देखि हामी 11 पदलाई पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, तर जसले धेरै छर्छ उसले धेरै नै कटनी पनि गर्नेछ। यहाँ बताएको हामी देख्न सक्छौँ, जसले चाहिँ थोरै छर्छ त्यसले थोरै कटनी गर्छ र जसले धेरै छर्छ उसले चाहिँ धेरै कटनी गर्छ भनेर बताएको हामी पाउन सक्छौँ। अनि 7 पदमा, हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि तिमीहरू सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर हरेक असल कामका लागि भरपुर हौ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वर सामर्थी हुनुहुन्छ। अनि यहाँ बताएको छ, जस्तो लेखिएको छ, उनले चारैतिर छरेका छन्, उनले गरिबहरूलाई दिएका छन्, अनि उनको धार्मिकता चाहिँ सदा सर्वदा रहिरहन्छ भनेर बताएको चाहिँ हामी देख्न सक्छौँ। अनि 10 पदमा हामी हेर्छौँ भने, अनि उहाँ जसले छर्नेलाई बिउ दिनुहुन्छ उहाँले नै खानलाई रोटी पनि दिनुहुन्छ, अनि तिमीहरूको छरिएको बिउलाई वृद्धि दिनुहुन्छ र तिमीहरूको धार्मिकताका फलहरू बढाइदिनुहुन्छ भनेर बताएको चाहिँ हामी पाउन सक्छौँ। अनि 11 पदमा हामी हेर्न सक्छौँ, यसरी तिमीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई धन्यवाद दिलाउँछ भनेर बताएको हामी पाउन सक्छौँ। अनि हामी यो खण्डबाट हामी देख्न सक्छौँ कि खुसी साथ होइन, हृदय खोलेर दिनलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर बताएको हामी पाउन सक्छौँ। अनि हामी हृदय खोलेर परमेश्वरको निम्ति दिन सक्छौँ, उहाँको राज्यको निम्ति, चित्त दुखाउँदै होइन, तर हामी चाहिँ हाम्रो हृदयमा जस्तो सङ्कल्प गर्छौँ हामी त्यसरी नै परमेश्वरलाई दिन सक्छौँ। हुन्छ, आमेन।
जय मसीह। ओके, स्वागत छ तपाईँहरूलाई। ओके, मलाई देख्नुहुन्छ? ओके, यदि देख्नुहुन्न भने साग खायो भने चाहिँ आँखा तेजिलो हुन्छ अरे। ओके, मलाई सुन्नुहुन्छ? कान चाहिँ कसरी सुन्ने त्यसको विषयमा चाहिँ थाहा छैन मलाई, के खायो भने बढी कान सुनिन्छ त्यो थाहा छैन, तर एउटा कुरा थाहा छ, ध्यान दियो भने सुनिन्छ। ओके, पछाडि है त, अगाडि पनि सबैतिर। ओके, तपाईँ चाहिँ बाहिर जानुभएको थियो अनि घर आउनुभयो, अनि घरमा आउँदाखेरि त कसैले सबै भाँडाकुँडाहरू सबै फ्याल्दिसकेको छ होइन, चोरेर लगेको छैन, तर तपाईँको टिभी पनि बाहिर ल्याएर फ्याल्दैछ, तपाईँको भाँडाकुँडाहरू पनि बाहिर ल्याएर फ्याल्दैछ, सबै कुराहरू बाहिर, खाट पनि बाहिर ल्याएर फ्यालिदिएको छ भने कस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ? यसो सोच्नुहोस् त, राम्रो लाग्छ? आहा हा हा, होइन, कसले गरेको यस्तो, त्यस्तो हुन्छ? हुँदैन। ओके, तर येशू ख्रीष्टले त्यस्तै गर्नुहुन्छ। ओके, उहाँले हाम्रो जीवन, हाम्रो प्राणभित्र भएका फोहोर मैलाहरू चाहिँ फ्याँकिदिन चाहनुहुन्छ। त्यहाँभित्र रहेको गनाउने फोहोर कुराहरू फ्याँकेर चाहिँ पवित्र कुराहरूले, धर्मी कुराहरूले, धार्मिकताले चाहिँ उहाँले भरिदिन चाहनुहुन्छ। अनि के हामी तयार छौँ त हामीभित्र भएको फोहोर कुराहरूलाई फ्याँकिदिनको निम्ति? त्यो सँगै येशू ख्रीष्ट र त्यो फोहोरसँगै बस्न सक्दैन, अनि उहाँ बस्न सक्नुहुन्न। पहिला उहाँले निकालिदिनुहुन्छ अनि हाम्रो हृदयलाई उज्यालो पार्नुहुन्छ, अनि त्यहाँ छेउ चाहिँ उहाँ बास गर्नुहुन्छ। ओके, येशू ख्रीष्टले यस्तै एउटा कुरा गर्नुभयो, दुईचोटि गर्नुभयो। उहाँले मन्दिर सफा गर्नुभयो। हामी याकुबको पुस्तकलाई अध्ययन गर्नेछौँ, तर धैर्य गर्नुहोस् होइन, हामीलाई समय लाग्छ। फेरि याकुबको पुस्तक मात्रै अध्ययन गरेर हामी चाहिँ पुरै जीवन सिद्धाउने पनि होइन, हामीलाई बाइबलको विभिन्न खण्डबाट आवश्यक छ। अवश्य पनि हामी याकुबको खण्डमा फर्किनेछौँ सायद आउँदा हप्ताहरूमा। तर जब हामी यूहन्ना 2 अध्यायको 13 पदलाई हेर्छौँ भने, अनि यहुदीहरूको निस्तार चाड नजिक आइपुगेपछि अनि येशू माथि यरूशलेमतिर जानुभयो, अनि उहाँले मन्दिरका गोरु, ओके, आज एउटा गोरुको विषयमा हामीले जोक सुनेका थियौँ लवसरबाट चाहिँ। के जोक थियो भन्दाखेरि, गाउँघरमा त अब गोरुले जोत्छ नि त होइन, अनि बाउले चाहिँ छोरालाई भनेछन्, अब हाम्रो खेत जोत्ने बेला भयो, जा त पल्लो घरको अङ्कललाई गोरु भनेर आइज भनेर भनेछन्। अनि उसले चाहिँ गएर अङ्कललाई गोरु भनेर आएछ होइन, अनि त्यही भएर गालामा चाहिँ हात छान्दै आएको कुराहरू होइन, बुझ्न जरुरी छ। अनि यहाँ छेउ पनि गोरु, भेडा, ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेटाउनु भयो। ओके, अब यो गलत होइन होइन। अब हामीलाई थाहा छ यहुदीहरू विभिन्न समयमा चाहिँ चारैतिर छरिएर रहेका थिए बेबिलोनको कैदमा, अनि उनीहरू विश्वभरि छरेर रहिरहेका थिए। अनि विशेष गरेर निस्तार चाडको समयमा चाहिँ उनीहरू आउँछन्, फर्किन्छन्। कम्तीमा पनि 3 पटक चाहिँ उनीहरू आउँछन्, तर निस्तारको समयमा प्रायः सबै यहुदीहरू चाहिँ यरूशलेमको मन्दिर वरपर चाहिँ भेला हुन्छन्। पुरानो करारमा मन्दिर थियो, अहिले छैन, त्यो भत्किसक्यो। कारण किन? अहिले मण्डली छ, तर फेरि हुनेछ त्यो महासङ्कटको समयमा 1000 वर्षको शासनमा त्यहाँ छेउ मन्दिर हुनेछ, त्यसको आफ्नै शिक्षा छ। तर जे होस्, अनि अब विभिन्न ठाउँबाट मानिसहरू यात्रा गर्थे, अनि उनीहरूलाई बलिदानको निम्ति चाहिँ त्यतिखेर पुरानो करारमा चाहिँ मन्दिरमा बलिदान गरिन्थ्यो। अनि त्यो बलिदानको निम्ति उनीहरूलाई गोरुको आवश्यकता पर्थ्यो, भेडाको आवश्यकता पर्थ्यो, ढुकुरहरूको आवश्यकता पर्थ्यो। अनि उनीहरूले चाहिँ त्यो चाहिँ एउटा सुविधा जस्तो होइन, त्यो आवश्यक थियो।
त्यो बेच्नु पर्थ्यो, वरिपरि चाहिँ त्यो हुनु पर्दथ्यो। तर दुःखलाग्दो कुरा के छ भने त्यो समयमा मौका छोप्थे, विशेष गरेर त्यतिखेरका प्रमुख भनेर महापुजारी कहलाइन्थे, पुजारीहरू फरिसीहरू कहलाइन्थे, उनीहरू मुख्य हाकिमको रूपमा, मुख्य शासकको रूपमा थिए। अनि उनीहरूले चाहिँ मौका छोप्थे। अनि यही मौकामा चाहिँ कहिलेकाहीँ त्यो गोरु 5000मा पाइन्थ्यो भने उनीहरू यो बेलामा चाहिँ होइन मान्छेहरू टाढाबाट आउँछन्, बेच्ने मौका यही हो, यसै पनि उनीहरू किन्न बाध्यता नै पर्छन्। उनीहरूले 10,000 लिन्थे, 5000को गोरुलाई चाहिँ 10,000 लिन्थे। त्यो चाहिँ गलत थियो। अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ छेउ हिर्काउँदै हुनुहुन्छ। अनि उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेट्टाउनु भयो। यो सराफी भनेको एउटा टेबल जस्तो राख्छन्, अनि त्यो टेबलमा चाहिँ पैसा साट्ने, कारण किन यरुसलेममा विभिन्न देशहरूबाट आउँदथे अनि उनीहरूको आफ्नो देशको आफ्नै पैसा आउँदथ्यो, अनि उनीहरूले त्यहाँ चाहिँ पैसा साट्दथे। जस्तो कि हामी यहाँबाट अमेरिका गयौँ भने अमेरिकाको मानिस यहाँ आउनुभयो भने होइन, हाम्रो आस्थाले सायद डलरलाई चाहिँ नेपालीमा साट्नुभयो होला, थाहा छैन, तर जे होस् होइन, अथवा नेपालीलाई डलरमा होइन, म एकचोटि मलेसिया जाँदाखेरि हामीले मलेसियन पैसामा चाहिँ साटेका थियौँ, अनि उताबाट आउँदा फेरि मलेसियन पैसा दिएर नेपाली पैसा साटेका थियौँ। हो त्यसरी नै विदेशबाट आएका यहुदीहरूलाई चाहिँ त्यहाँको स्थानीय पैसा त साट्नु पर्यो, तर महँगो लिने, न तर महँगो लिने, त्यही मौका छोपेर यो चाडमा त यिनीहरूले यसै पनि साट्नै पर्छ। साइली नदीको मेलामा चाहिँ महँगो महँगोमा भनौँ न 50 रुपियाँको मोमोलाई पनि 200 रुपियाँ बनाए जस्तै यहाँ छेउ यो यहुदी शासकहरूले जसले चाहिँ यसमा लगानी गरेका थिए उनीहरूले पनि चर्को मूल्यमा चाहिँ गोरुहरू यो बलिदानको निम्ति आवश्यक चराचुरुङ्गीहरू भेडा बाख्राहरू बेच्थे भने सँगै फेरि चर्को मूल्यमा चाहिँ उनीहरूले पैसा साट्ने गर्दथे। 15 पद, अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, कोर्रा याद गर्नुहोस्, हतियार उठाउनु भयो येशू ख्रीष्टले। हो होइन, हामीले त येशू ख्रीष्टलाई कैदीहरूलाई छुटकारा दिने होइन, अनि जलिरहेको सलेदोलाई, निभ्न लागेको सलेदोलाई पनि ननिभाउने, किचाइएको निगालोलाई पनि उहाँले किचाउनुहुन्न, त्यस्तो सुनिरहेका थियौँ। तर यहाँ चाहिँ हामी के सुन्दैछौँ, यो वास्तविक हो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नुभयो अनि सराफीका पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। मैले भने नि उहाँले किन पल्टाइदिनु भयो, किनकि यो चाहिँ येशू ख्रीष्टको मन्दिर हो। अनि त्यो मन्दिरमा त्यसो गर्नुहुने, त्यो चाहिँ एउटा आराधनाको घर हो। उहाँले अर्को खण्ड हामी पढ्छौँ, प्रार्थनाको घर हो भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। यो मैले लगभग इस्टरको समयदेखि चाहिँ सोचेको सन्देश हो। यो म प्रचार गर्छु, प्रचार गर्छु, प्रचार गर्छु भन्दा भन्दै होइन आज यसको मौका आएको छ। अनि यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। उनीहरूले व्यापारको घर तुल्याइरहेका थिए, चर्को मूल्यमा पैसा साटिरहेका थिए, चर्को मूल्यमा चाहिँ बलिदानको निम्ति आवश्यक सामग्रीहरू चाहिँ जस्तो कि भेडा, गोरु, ढुकुरहरू चाहिँ उनीहरूले बेचिरहेका थिए। अनि येशू ख्रीष्टले यस्तो त हुन नपर्ने थियो, यो चाहिँ आराधनाको निम्ति, प्रार्थनाको निम्ति बनाइएको परमेश्वरको मन्दिरमा तिमीहरूले लुटिरहेका छौ, व्यापार गरिरहेका छौ। अवश्य पनि व्यापार गर्नु गलत होइन, त्यहाँ चाहिँ आवश्यक थियो, त्यहाँ चाहिँ पैसा साट्न आवश्यक थियो, त्यहाँ चाहिँ गोरु अनि यो भेडा अनि ढुकुर बेच्न चाहिँ आवश्यक थियो। तर चर्को मूल्यमा, अनावश्यक मूल्यमा, 2 गुणा 3 गुणामा त्यो चाहिँ गलत हो। उनीहरूले जुन तरिकाले बेचिरहेका थिए त्यो कुरा चाहिँ गलत हो। अनि त्यो कारणले चाहिँ येशू ख्रीष्टले पल्टाइदिनुहुन्छ। अनि 17 पद, अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ। त्यो चाहिँ गलत भइरहेको छ। येशू ख्रीष्टलाई चाहिँ रिस उठेको हामी देख्न सक्छौँ। यो चाहिँ धर्ममय क्रोध हो। तपाईँ हामी जस्तो रिसाएको जस्तो होइन। हाम्रो रिस चाहिँ अनियन्त्रित छ, गलत कुराको निम्ति हामी रिसाउँछौँ प्राय जसो। तर यो चाहिँ धर्ममय क्रोध पनि छ। होइन, पापले परमेश्वरलाई चाहिँ क्रोधित बनाउँछ, दुष्ट्याइले चाहिँ परमेश्वरलाई क्रोधित, उहाँले मन पराउनुहुन्न। तपाईँ र हामीलाई चाहिँ जहिले पनि उहाँले प्रेम गर्नुहुन्छ, तर कतिपय हामीले गरेका कुराहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्न, उहाँले मन पराउनुहुन्न। याद गर्नु, तपाईँ र मलाई चाहिँ प्रेम गर्न कहिले पनि छाड्नुहुन्न उहाँले, तर कतिपय तपाईँ र मैले गरेका कुराहरूलाई चाहिँ उहाँले मन पराउनुहुन्न, उहाँले फ्याँकिदिन चाहनुहुन्छ ती कुरालाई। वाह, कति सुन्दर कुरा। उहाँले चाहिँ फ्याँकिदिन चाहनुहुन्छ। अनि जब कुनै खराब कुरा, पाप कुरा, घृणित कुरा, परमेश्वरको चरित्र र वचनसँग विरोधाभास हुने कुरा त्यहाँ छेउ भइरहेको छ भने यसले येशू ख्रीष्टलाई क्रोधित बनाएको धर्ममय क्रोध, धर्ममय रिस, धर्ममय ईर्ष्यामा चाहिँ येशू ख्रीष्ट जल्नु भएको हामी देख्न सक्छौँ। यो चाहिँ एउटा जायज कुरा हो। यदि तपाईँको अगाडि दुष्ट्याइ भइरहेको छ र तपाईँलाई रिस उठ्दैन भने, धर्ममय रिस उठ्दैन भने तपाईँ आत्मिकी हुनुहुन्न। यदि सेवकाईमा चाहिँ गलत कुराहरू भइरहेको छ अनि तपाईँलाई चाहिँ रिस उठ्दैन भने तपाईँ आत्मिकी हुनुहुन्न, तपाईँ परमेश्वरसँगै हिँडिराख्नु भएको छैन। त्यहाँ छेउ केही गलत भइरहेको छ, त्यहाँ छेउ केही पाप भइरहेको छ, त्यहाँ छेउ केही सम्झौता भइरहेको छ, त्यहाँ छेउ केही गर्नु नहुने कुराहरू चाहिँ हुनु नहुने कुराहरू मण्डलीमा प्रवेश गरिरहेको छ अनि त्यो कुराले तपाईँलाई रिस उठाएको छैन भने, त्यो कुरालाई तपाईँले र मैले घृणा गर्दैनौँ भने, त्यो कुराले तपाईँ र मलाई रिस उठ्दैन भने हामी आत्मिकी होइनौँ, छैनौँ, हामी परमेश्वरसँगै हिँडिरहेका छैनौँ, हामी सम्झौतातिर लम्किरहेका छौँ। यदि त्यहाँ चाहिँ गलत शिक्षा प्रचार हुँदैछ भने, यदि त्यहाँ छेउ मण्डलीको पैसाको चाहिँ गलत प्रयोग हुँदैछ भने, र यदि त्यहाँ छेउ पास्टरहरू चाहिँ अगुवाहरू चाहिँ छाडा भएर जिउँदैछन् भने, अनैतिकतामा जिरहेका छन् भने, जाँड रक्सी पिरहेका छन्, वेश्यावृत्ति गरिरहेका छन्, आफ्नो श्रीमती बाहेक अरूसँग सम्बन्ध गाँसेका छन् र त्यो कुराले चाहिँ तपाईँ र हामीलाई रिस उठाउँदैन भने हामी परमेश्वरसँगै हिँडिरहेका छैनौँ। यदि त्यो हाम्रो पास्टरले म नै किन नहुँ, यदि त्यो गर्यो भने हामीले उसलाई पास्टरको रूपमा स्वीकार्नुपर्छ भन्ने छैन। यदि हाम्रो वरपर चाहिँ गलत कुरा भइरहेको छ अनि त्यो कुरादेखि हामीलाई रिस उठ्दैन भने चाहिँ हामी आत्मिकी छैनौँ, हामीले परमेश्वरसँग हिँड्न जरुरी छ। त्यहाँ छेउ विभेद भइरहेको छ अनि त्यो कुराले हामीलाई रिस उठ्दैन भने, त्यहाँ छेउ अन्याय अत्याचार भइरहेको छ अनि त्यो कुराले हामीलाई रिस उठ्दैन भने, त्यहाँ छेउ गलत कुराहरू भइरहेको छ, घृणित कुरा भइरहेको छ, परमेश्वरको वचन परमेश्वरको चरित्रसँग विरोधाभास हुने कुराहरू भइरहेको छ अनि त्यसले चाहिँ हामीलाई धर्ममय क्रोध दिँदैन भने, यदि त्यसलाई चाहिँ हामीले घृणा गर्दैनौँ भने दुष्टलाई हामी सिद्ध रूपमा घृणा गर्छौँ। परमेश्वरले तपाईँ र हामीलाई सिद्ध रूपमा प्रेम गर्नुहुन्छ, परमेश्वरले दुष्टतालाई सिद्ध रूपमा घृणा गर्नुहुन्छ। अनि हामी पनि यदि परमेश्वरसँग हिँड्छौँ भने त्यो दुष्ट्याइ कुरालाई चाहिँ हामी पनि घृणा गर्छौँ, हामीलाई पनि रिस उठ्छ। तर त्यो चाहिँ हाम्रो शरीरको रिस होइन, आवेगमा आएर चाहिँ मन पर्यो अथवा मन नपर्यो भनेर रिसाउने त्यहाँ चाहिँ गलत प्रकारको शारीरिक भावनात्मक रिस छ अनि त्यसरी पनि हामी रिसाउँछौँ। तर मैले त्यो रिसको विषयमा कुरा गरेको होइन। येशू ख्रीष्टको यहाँ छेउ जुन ईर्ष्या छ, जुन जलन छ, जुन डाहा छ, जुन रिस छ, जुन क्रोध छ, त्यो चाहिँ धर्ममय क्रोध हो। कारण किन? त्यहाँ छेउ शासकहरू आफैले लगानी गरेर चर्को मूल्यमा परमेश्वरका मानिसहरूलाई चाहिँ लुटिरहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ यहाँ छेउ रिसाइरहनु भएको छ। यदि हामी परमेश्वरसँगै हिँड्छौँ भने, यदि हामी आत्मिक भएर क्रुससँगै सहमत भएर, येशू ख्रीष्टसँगै सहमत भएर, अनुग्रहसँगै सहमत भएर, परमेश्वरको गुण चरित्रसँग सहमत भएर, बाइबलका शिक्षाहरूसँग सहमत भएर हामी हिँड्छौँ भने अनि त्यहाँ चाहिँ केही यस्ता घृणित कुराहरूलाई हामी देख्छौँ भने हामी पनि घृणा गर्छौँ, हामीलाई पनि रिस उठ्न जरुरी छ। यो चाहिँ वास्तविक। हाम्रो यहाँ चाहिँ अगुवाहरू हुनुहुन्छ अनि यो मण्डलीमा केही हुन नहुने, त्यसको मतलब सानो सानो कुरालाई पनि न्याय गर्ने, सानो सानो कुरामा पनि विद्रोह गर्ने, क्षमा नगर्ने, अनि अनुग्रह नदिने भन्न खोजेको होइन, तर त्यहाँ चाहिँ कतिपय सम्झौता गर्नै नहुने विषयहरू छन्। यदि त्यसमा सम्झौता भइरहेको छ र हामीलाई रिस उठ्दैन भने हामी होइन हाँसेर सहमत भएर नाचेर हिँडिरहेका छौँ, रिस उठेका छैनौँ भने सरी, माफ गर्नुहोला, त्यो आत्मिकता होइन, त्यो पाखण्डीपना हो, त्यो चाहिँ पाखण्डीपना हो। अनि येशू ख्रीष्टले चाहिँ फरिसीहरूलाई पाखण्डी भन्नुहुन्छ। अनि यहाँ चाहिँ त्यही भइरहेको छ। येशू ख्रीष्ट चाहिँ जलन, यो चाहिँ याहवेह परमेश्वरको नाउँमा बनेको मन्दिर हो। यहाँबाट चाहिँ याहवेह परमेश्वरको आराधना हुन जरुरी छ, याहवेह परमेश्वरको महिमा हुन जरुरी छ। अनि यहाँ छेउ उहाँले भन्छ कि व्यापारको घर नतुल्याऊ, नतुल्याउँदै तुल्याउँछ भने परमेश्वर डाही हुनुहुन्छ, डाही हुनुहुन्छ, जसको कारणले गर्दाखेरि त्यही भएर उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले आफ्नो पवित्रतासँग, आफ्नो उहाँ धार्मिकतासँग उहाँले सम्झौता गर्नुहुन्न। एकजना व्यक्तिले तपाईँ हाम्रो पाप लिनु नै पर्दथ्यो अनि त्यो व्यक्ति यो संसारमा आदम र हब्बाबाट जन्मेको कोही पनि योग्य थिएन। त्यही भएर कन्याबाट जन्मिएर स्वयं परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनुभयो ताकि तपाईँ र मेरो पापलाई छिनोफानो हुन सकोस् अनि सँगै उहाँको धार्मिकता, उहाँको पवित्रतामा सम्झौता नभइकन तपाईँ र मैले अनन्त जीवन मुक्ति पाप क्षमा पाऊँ भनेर येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो अनि उहाँले यो गर्नुभयो। अनि हालेलुया। अनि आज हामी यहाँ छेउ भेला छौँ र हामीले येशू ख्रीष्टलाई बुझिरहेका छौँ। हामीलाई थाहा छ येशू ख्रीष्टले चाहिँ यो टेबलहरू किन पल्टाउँदै हुनुहुन्छ। अझै हामी जान सक्छौँ।
त्योभन्दा अगाडि हामी लुका 19 अध्यायमा जाउँ। यो यूहन्ना 2 अध्यायको चाहिँ आफ्नो सेवकाईको सुरुमा गर्नुहुन्छ, त्यसको लगभग 4 वर्षपछि फेरि उहाँले पल्टाउनुहुन्छ, फेरि मन्दिरलाई शुद्ध पार्नुहुन्छ। अनि त्यो चाहिँ हामी लुका 19 अध्यायको 45 पदमा देख्न सक्छौँ। ओके, ठिक छ? अहिलेसम्म ठिक छ? ठिक छ? खोइ त प्रतिक्रिया दिएको खोइ त। ओके, यदि बिचमा चाहिँ हामीलाई कुनै कुराहरू मन पर्यो भनेर हालेलुया भनेर हामी चिच्याउन सक्छौँ, त्यति भन्दैमा हामी पेन्टिकोस्टल क्यारिस्मेटिक भइहाल्दैनौँ। ओके, ठिक छ। त्यसो भने त उनीहरू पो यदि पेन्टिकोस्टल क्यारिस्मेटिकहरूले भन्छन् भने उनीहरू पो आत्मिक भयो त हामीभन्दा, होइन र? यो परमेश्वरको वचन मन पर्यो भन्दाखेरि आमेन भन्नु गलत कुरा होइन। केही कुरा हामीले उनीहरूबाट पनि सिक्न जरुरी छ। हाम्रो डक्ट्रिन चाहिँ एकदम राम्रो छ भन्दैमा ती परमेश्वरका जनहरूको हामी न्याय गर्न सक्दैनौँ, उनीहरू पनि परमेश्वरद्वारा चलाएका हुन् र केही कुरा हामीले सिक्न सक्छौँ। अनि त्यो चाहिँ यो हो कि हामी परमेश्वरको निम्ति जोसिलो हुन सक्छौँ। त्यो चाहिँ यो हो कि हामी वचन मन पर्यो अथवा यसले चाहिँ मेरो हृदय छोयो भने चाहिँ हामी आमेन हो भनेर हामी चिच्याउन सक्छौँ। ओके, ठिक छ? अब कस्तो लाग्यो? अब कस्तो लाग्यो? हामी सिक्दैछौँ होइन, हामी सिकेरै यो जीवन बिताइदिन्छौँ। सबभन्दा बढी हेर्नुहोस् त, तपाईँले भन्दा बढी चाहिँ मैले सिक्न आवश्यक छ, होइन र? मैले सिकेर आएर यहाँ छेउ प्रचार गर्न जरुरी छ भनेपछि तपाईँहरूभन्दा 20 गुणा मैले सिक्न जरुरी छ, अनि मात्र म सिकाउन सक्छु। मैले भने नि यो मैले 3 महिनादेखि अगाडिदेखि सोचेको सन्देश हो। ओके, लुका 19 अध्यायको 45 पद। अनि उहाँ मन्दिरभित्र पस्नुभयो, फेरि हुँदैछ यो अहिलेको चाहिँ सेवकाईको सुरुवातमा, अनि यो चाहिँ लगभग 4 वर्षपछि, 3.5-4 वर्षपछि। अनि उहाँ मन्दिरभित्र पस्नुभयो र त्यहाँ बेच्ने र किन्नेहरूलाई बाहिर निकाल्न थाल्नुभयो। अब हामीलाई थाहा छ किन उहाँले यसो गर्नुभयो, होइन र? थाहा छैन र? थाहा छ। र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हो। अब यहाँ छेउ प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। हो, डाकुहरूको ओडार बनाएका छौ। हामी यहाँ छेउ अनुग्रहको कुरा गर्दैछौँ, प्रेमको कुरा गर्दैछौँ, मानिसहरूलाई जित्ने कुरा गर्दैछौँ, परमेश्वरको राज्यको विषयमा, महिमाको विषयमा कुरा गर्दैछौँ। तर एक्कासी म चाहिँ पहिलाको जस्तो ग्याङ लिडर भएँ भने, अनि पास्टर मनिषलाई मेरो पछाडि लगाएँ भने, दिपेशलाई होइन जिम गरेर होइन दादा जस्तो भएको छ होइन, हाम्रो शिव थापालाई मैले यता साइडमा राखेँ भने, हाम्रो आयुषलाई यतातिर राखेँ भने, अरू को को छ, रामकुमार सर हुनुहुन्छ, उहाँको सालो होइन त, जेठा, उहाँलाई पनि ग्याङमा राख्ने होइन, त्यसपछि महिलाहरूलाई पनि राख्ने। अनि त्यसपछि हामी लुट्न थाल्यौँ भने के हुन्छ? ए ग्रेटर केस ब्रह्मखेलले त अब अनुग्रहको सन्देश प्रचार गर्न छाडेर चाहिँ वरिपरि गाउँको मान्छेहरूको घरमा चाहिँ राति गएर झ्याल फोडेर ढोका फोडेर चाहिँ पैसाहरू लुट्न थालेर ब्रह्मखेल चर्चको भवनमा त सुनै सुनले भरिदिएका छन्, चाँदी चाँदीले भरिदिएका छन् भने कस्तो खाले चर्च हो त्यो? को त्यहाँको पास्टर होइन? भाइ म एक पहिला दुईचोटि म लुट्न गएको थिएँ। ओ यो अनलाइन भन्न नहुने, फेरि पुलिसले पक्रेर आएर होइन। उहाँले भन्नुहुन्छ मेरो घर चाहिँ प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। भन्न खोजेको के हो? त्यो मन्दिरमा जाने, अनि आज हामी मण्डलीलाई चित्रित गर्न सक्छौँ, अनि त्यसपछि प्रार्थना गर्ने अनि आउने, त्यो भन्न खोजेको त्यति मात्रै होइन, त्यो पनि हो, प्रमुख सेवकाई हो प्रार्थना। तर त्यतिखेरको मन्दिरलाई हामी हेर्ने हो भने मुख्यतया 2-3 भाग थियो। सबभन्दा भित्र चाहिँ पवित्र स्थान, महापवित्र स्थान, अनि त्यसपछि वेदीहरू राख्ने बाह्य स्थान हामी देख्न सक्छौँ। त्यो चाहिँ भित्री भाग हो। सबभन्दा भित्री भाग महापवित्र स्थान, त्योभन्दा अलिकति बाहिर पवित्र स्थान, अनि त्योभन्दा अलिकति बाहिर चाहिँ भनौँ न त्यहाँ छेउ आँगन, अनि त्योभन्दा पनि बाहिर चाहिँ त्यहाँ छेउ भेटिहाल्ने ठाउँहरू, त्यहाँ छ विधवाले भेटिहालेको हामी देख्छौँ। त्यहाँ छेउ स्त्रीहरूलाई चाहिँ पवित्र स्थान, महापवित्र स्थान, अनि त्यसपछि बाहिरी आँगन जहाँ छेउ वेदी हुन्थ्यो त्यहाँ छेउ चाहिँ उनीहरूलाई जान अनुमति थिएन। अहिले चाहिँ छ, फेरि त्यो बेलामा थिएन। अनि त्यही भएर त्योभन्दा बाहिर चाहिँ स्त्रीहरूले बस्ने ठाउँ, भेटिहाल्ने ठाउँ, अरू त्यहाँ छेउ गतिविधि गर्ने ठाउँ हामी देख्न सक्छौँ। अनि त्योभन्दा पनि बाहिर आउने हो भने चाहिँ त्यहाँ छेउ अन्य जातिहरूको निम्ति स्थान भनेर भनिएको छ। अन्य जातिहरू मन्दिरभित्र प्रवेश गर्न पाउने थिएनन्, यहुदीहरू मात्र पाउँदथे। अन्य जातिहरू चाहिँ त्यो मन्दिर बाहिर चाहिँ अन्य जातिहरूको निम्ति स्थान भनेर छुट्याइएको थियो। अनि यस्तो लाग्छ कि यो अन्य जातिहरूको निम्ति छुट्याइएको स्थानमा चाहिँ यी पुजारीहरूका एजेन्टहरूले, दलालहरूले यी शासकका दलालहरूले चाहिँ त्यहाँ छेउ व्यापार गरिरहेका छन्। त्यहाँ छेउ चाहिँ उनीहरूले चर्को मूल्यमा भेडा, त्यहाँ छेउ चर्को मूल्यमा थुमा ढुकुर अनि चर्को मूल्यमा चाहिँ पैसा सटही गरिरहेका छन्। त्यो चाहिँ त्यहाँसम्म चाहिँ अन्य जातिहरू पनि आउन पाउँदथे। त्योभन्दा भित्र गयो भने उनीहरूले मन्दिर अशुद्ध भयो भनेर उनीहरूले त्यस्तो भन्दथे। अब अहिले त त्यस्तो छैन। अहिले ख्रीष्टको मण्डलीमा त्यस्तो हुँदैन, छैन। ख्रीष्टले भत्काइसक्नुभयो त्यो कुराहरू। यो चाहिँ मण्डली हो। मण्डली मात्र एउटा यस्तो स्थान हो जहाँ चाहिँ सबै मानिसका, सबै जातिका मानिसहरू भेला हुन सक्छन्। आज विश्वमा मण्डली मात्रै, चर्च मात्रै एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सबै प्रकारका मानिसहरू एक भएर चाहिँ भेला हुन सक्छन्। अरू कुनै त्यस्तो स्थान छैन। कुनै न कुनै रूपले, कुनै न कुनै तरिकाले त्यहाँ छेउ विश्वका धर्महरूमा निषेध हामी देख्छौँ। तर येशू ख्रीष्टको मण्डली, येशू ख्रीष्टको रगतले किनेको मण्डली मात्र एउटा यस्तो स्थान हो जहाँ छेउ न राष्ट्रियताको बन्धन छ, न यहाँ छेउ जातिको बन्धन छ, न यहाँ छेउ धनी गरिब, यहाँ छेउ कुनै पनि कुराको बन्धन छैन। सबैजना, सबै प्रकारका मानिसहरू एउटै भएर स्वर्गको परमेश्वर, हाम्रो परमेश्वर, जीवित परमेश्वरको येशू ख्रीष्टको जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँको महिमा गाउन सक्छन्, उहाँको प्रशंसा गाउन सक्छन्। वाह, हो, त्यही भएर मलाई मण्डलीमा प्रचार गर्न मनपर्छ। त्यही भएर म एउटा मण्डलीको पास्टर हुँ भन्दाखेरि सबभन्दा धेरै गर्व लाग्दछ। यो चाहिँ मण्डली चाहिँ त्यो स्थान हो। अनि हामी विश्वलाई चुनौती दिन्छौँ, यो संसारलाई चुनौती दिन्छौँ। त्यस्तो ठाउँ छ तपाईँहरूको? त्यस्तो ठाउँ छ? अनलाइनमा हामी यसलाई राख्न सक्छौँ। तपाईँहरूको त्यस्तो ठाउँ छ? येशू ख्रीष्टको मण्डली चाहिँ त्यो ठाउँ हो। यो चाहिँ अत्यन्तै सुन्दर छ। तर यहाँ छेउ यहुदीहरूले डाकुहरूको ओढार बनाएका छन्। यो उनीहरूले जुन ठाउँमा व्यापार गरिरहेका थिए त्यहाँसम्म चाहिँ अन्य जातिहरू आउन पाउँदथे। भन्नुको मतलब के हो? यहुदीहरूलाई विशेष गरेर दुईटा उद्देश्यको निम्ति परमेश्वरले चुन्नुभयो, अब्राहम, इसहाक, याकुबको वंशलाई, यहुदीहरूलाई, इजरायलीहरूलाई। एउटा चाहिँ मसिह आउनुहुन्छ, प्रतिज्ञा गरेको मसिह, संसारको मुक्तिदाता परमेश्वर स्वयं मानव रूप धारण गरेर आउनुहुन्छ। अनि उहाँ कुन वंशबाट आउनुहुन्छ ताकि हामी ठ्याक्कै चिन्न सकौँ। आज हामी येशू ख्रीष्ट मसिह हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर कुनै शङ्का छैन। कारण किन? अब्राहमदेखि नै त्यो वंशावली चाहिँ बाइबलमा छ। मसिह आउनुहुन्छ ताकि संसारले थाहा पाउन सकोस् कि आदम र हब्बालाई प्रतिज्ञा गरिएको स्त्रीको बिउ चाहिँ, स्त्रीको सन्तान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर थाहा पाउन सक्छ। अनि त्यो हामी देख्न सक्छौँ। अनि दोस्रो कुरा संसारको ज्योतिको निम्ति उनीहरूले अन्य जातिहरूको बिचमा चाहिँ परमेश्वरको ज्योति हुनको निम्ति, जसरी आज मण्डलीलाई नुन र ज्योति भनिएको छ, तपाईँ र मलाई चाहिँ नुन र ज्योति भनिएको छ, त्यसरी नै इजरायलीहरू चाहिँ पुरानो करारमा चाहिँ मण्डली आउनुभन्दा अगाडि उनीहरू अन्य जातिहरूको निम्ति ज्योति थिए। भनेपछि जुन त्यो अन्य जातिहरू आउन सक्ने ठाउँमा त उनीहरूले सुसमाचार प्रचार गर्नुपर्ने थियो। उनीहरूले त हाम्रो यावे परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, त्यहाँ कम्तीमा त्यहाँसम्म त अन्य जातिहरू आउन सक्दै थियो, उनीहरू चाहिँ ज्योतिको आँगन हुनुपर्ने थियो। त्यहाँ छेउ चाहिँ उनीहरूले अन्य जातिहरूलाई ख्रीष्टमा डोर्याउने, परमेश्वरमा डोर्याउने, यावे परमेश्वरको व्यवस्था सिकाउने, परमेश्वरमा डोर्याउने, मुक्तिमा डोर्याउने त्यो स्थान हुनुपर्दथ्यो। तर त्यही स्थानलाई चाहिँ उनीहरूले व्यापारको ओडार बनाएका छन्, डाकुहरूको ओडार बनाएका छन्। त्यो स्थान चाहिँ अन्य जातिहरूको निम्ति ज्योति र नुनको रूपमा प्रयोग हुनुपर्ने स्थानलाई चाहिँ उनीहरूले डाकुको ओडार बनाएका छन्। अनि यसले येशू ख्रीष्टलाई जलन बनाउँछ अवश्य पनि, कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ किन मोसालाई उहाँले भेट हुने पालको विषयमा शिक्षा दिनुभयो, उहाँलाई थाहा छ किन सलोमनलाई उहाँले मन्दिर बनाउन लगाउनु भयो। अनि त्यही परमेश्वर चाहिँ यहाँ बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। मेरो घर प्रार्थनाको घर हो। आज मण्डली त्यही हो, यो चाहिँ प्रार्थनाको घर हो। यहाँ चाहिँ हामी व्यापार गर्न सक्दैनौँ। एउटा विश्वासीले अर्को विश्वासीलाई ब्याजमा पैसा दिन सक्दैन, हामी त्यो गर्न सक्दैनौँ। होइन, हामी मण्डलीभित्र आएर यदि दिनुहुन्छ भने बिना ब्याज दिनुहोस्, तर एउटा विश्वासीले अर्को विश्वासीलाई चाहिँ 1% ब्याजमा पैसा दियो भने पनि मेरो निम्ति चाहिँ दुःख लाग्दो कुरा। कसको अगाडि भन्नुपर्छ? गलत भनेर म त्यसको अगाडि उभिएर भन्न तयार छु, बाइबलको पदहरू देखाउन तयार छु, यो चाहिँ गलत हो। विश्वासी विश्वासी बीच कारोबार गर्नुहोस्, ओके, सहायता गर्नुहोस्। हामीले एकअर्कालाई सहायता नगरे कसले सहायता गर्छ? हामी एकअर्काको निम्ति नजिए अरू कसले जिउँछ? तर ब्याजमा होइन। होइन, हामी यो नेटवर्किङ भन्ने छ नि, नेटवर्किङ थाहा छ? नेटवर्किङ भन्ने थाहा छ? सदस्यहरू त्यो मण्डलीभित्र हामी त्यसलाई प्रवेश गर्न सक्दैनौँ। यदि कसैले त्यसमा जागिर खाएको छ भने ठिक छ, उहाँले जागिर खान सक्नुहुन्छ। अनि संसारमा भनौँ न आफ्नो जागिरको सिलसिलामा उहाँले विज्ञापन गर्न सक्नुहुन्छ, तर मण्डलीभित्र आएर चाहिँ सोझा साझा विश्वासीलाई चाहिँ हामी नेटवर्किङको, मार्केटिङको चाहिँ सदस्य बनाउन सक्दैनौँ। त्यो चाहिँ यो मण्डलीभन्दा यहाँ हामी परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा भेला हुने ठाउँभन्दा बाहिर हुन जरुरी छ। त्यो चाहिँ त्यो कारोबारहरू चाहिँ बाहिर हुन जरुरी छ। बुझ्नुभयो मैले भन्न खोजेको? आज धेरै मण्डलीहरू चाहिँ खालि पैसाको हिसाब किताबमा अल्झिरहेका छन्। पैसाको हिसाब किताबमा कति भेटी उठ्यो होइन, अनि त्यसपछि अब यो पैसालाई कसरी चलाउने, के गर्ने। ठिक छ, पैसाको कारोबार हुन्छ मण्डलीभित्र होइन, विश्वासीले दिएको भेटीलाई चाहिँ सही रूपमा कसरी प्रयोग गर्ने, परमेश्वरका मानिसहरूको निम्ति, परमेश्वरका सेवकहरूको निम्ति र परमेश्वरको कामको निम्ति, मण्डलीको क्रियाकलापको निम्ति, मण्डलीका सेवकहरूको निम्ति र मण्डलीका क्रियाकलापको निम्ति र मण्डलीको मिसनको निम्ति कसरी प्रयोग गर्ने, यो चाहिँ हुनुपर्दछ। त्यसको सही रूपमा त्यसको हिसाब किताब हुन जरुरी छ। मैले त्यो गर्नु गलत हो भन्न खोजेको होइन, त्यो त बरु हामी अझ इमान्दार भएर, अझ विश्वासयोग्य भएर चाहिँ हामी त्यो कुरालाई गर्छौँ। तर बैंक होइन, चर्च चाहिँ बैंक होइन, बैंकको कार्य चर्चले गर्दैन, बैंक छ होइन, फाइनेन्सको कार्य चाहिँ चर्चले गर्दैन। हामी हिसाब किताबमै मात्र चाहिँ अल्मलिन सक्दैनौँ। त्योभन्दा महान कुराको निम्ति हामी बोलाएका छौँ, अनि त्यो चाहिँ नुन र ज्योति हुनको निम्ति हामी बोलाएका छौँ। यो चाहिँ आजको समयमा होइन मण्डलीहरूले सिक्न जरुरी छ। मन पर्दैन होला धेरैलाई यो सन्देश, तर वास्तविकता यही हो, वास्तविकता यही हो, यही हो सत्य। मैले भने नि यो कुरा कसको अगाडि बसेर भन्नुपर्छ, भन्न लगाउनुहोस् होइन, म भन्छु, कारण यो परमेश्वरको वचनले भन्दछ। यो चाहिँ बाइबल, यही कुरा हामीले बाइबल कलेजमा सिकेका छौँ। के हामीलाई गलत सिकाइयो बाइबल कलेजमा? त्यसो भए के हाम्रा पास्टर शिक्षकहरूले गलत सिकाए हामीलाई बाइबल कलेजमा? होइन, यो चाहिँ परमेश्वरको वचन हो। अनि येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ, यो स्थान त अन्य जातिहरू परमेश्वर कहाँ डोर्याइने स्थान हुनुपर्ने थियो, नुन र ज्योतिको रूपमा, तर तिमीहरूले यसलाई व्यापारको केन्द्र, डाकुहरूको ओडार बनाएका छौ। अनि येशू ख्रीष्टलाई चाहिँ जलन भएको हामी देख्न सक्छौँ। अनि जब हाम्रो प्राणभित्र चाहिँ त्यहाँ छेउ व्यभिचारको कुराहरू हुन्छ, त्यहाँ छेउ चाहिँ लोभ हुन्छ, ईर्ष्या हुन्छ, हाम्रो प्राणभित्र चाहिँ ठुला यस्ता चाहिँ टेबलहरू छन् जुन पल्टाइन जरुरी छ। जस्तो कि रिसको टेबल पल्टाइन जरुरी छ। हामी हाम्रो श्रीमतीसँग रिसाउँछौँ, श्रीमानसँग रिसाउँछौँ, परिवारसँग रिसाउँछौँ, त्यो टेबल चाहिँ येशू ख्रीष्टलाई हामीले भत्काइन दिनुपर्छ। जब पनि म रिसाउँछु, म परमेश्वरलाई गएर भन्छु भत्काइदिनुहोस् परमेश्वर, तुरुन्तै भत्काइदिनुहोस्, फेरि म हाँसिहाल्न सकौँ। यदि म मेरो श्रीमतीसँग, मेरो बुवा मम्मीसँग, मेरो छोराछोरीसँग अथवा मेरो मित्रहरूसँग रिसाएँ भने प्रभु कृपया गरी यो टेबल भत्काइदिइहाल्नुहोस् र म फेरि हाँसेर कुरा गर्न सकौँ उहाँहरूसँग। त्यो ईर्ष्याको, त्यो डाहाको, त्यो गलत सोचको, त्यो निराशापनको, त्यो डरको, त्यो भयको, प्रभु यो टेबल भत्काइदिनुहोस् अनि उहाँले राम्रोसँग भत्काइदिनुहुन्छ। येशू ख्रीष्टले अत्यन्तै राम्रोसँग, उहाँले राम्रोसँग यहाँ छेउ सफाया गरिदिनु भयो, राम्रोसँग भत्काइदिनुहुन्छ। अनि सँगै फेरि उहाँले आफ्नो पवित्रता निर्माण गर्नुहुन्छ, उहाँले आफ्नो धार्मिकता निर्माण गर्नुहुन्छ, उहाँले आफ्नो स्वरूपता हामीमा निर्माण गर्नुहुन्छ। उहाँले बस ती घिनलाग्दा कुराहरूलाई हटाउन मात्र चाहनुहुन्न, तर त्यसमा आफ्नो पवित्रता, आफ्नो धार्मिकता, आफ्नो सत्यता, आफ्नो कृपा, आफ्नो अनुग्रह, उहाँले आफ्ना सम्पूर्ण गुण, चरित्र, स्वभाव जो हामीलाई दिन सकिन्छ त्यो उहाँले त्यहाँ छेउ राख्न चाहनुहुन्छ। अनि त्यो चाहिँ मण्डली हो, अनि त्यो चाहिँ विश्वासी हो। यो चाहिँ एउटा मलाई लाग्छ अत्यन्तै सुन्दर शिक्षा हो। ओके, ठिक छ, ल हुन्छ, एउटा गीत गाउँ अनि त्यसपछि उठेर एउटा गीत गाउँ उफ्रिँदै, अथवा भनौँ न भोलि उफ्रिनै पर्छ भनेको होइन, तर यो गीत गाउँ अनि त्यसपछि हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। आमेन।
प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देऊला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई देऊला।
फेरि पनि जय मसीह, किनकि मैले जय मसीह भन्न बाँकी थियो नि त अगाडि आएर, त्यो भएर हामी सुन्दै थियौँ होइन, के सुन्दै थियौँ त? कतिजनाले याद गर्नुभयो के के सुन्दै थियौँ भनेर? हामी परमेश्वरका जनहरू हौँ, हामी यस ठाउँमा वचन सुन्नको निम्ति छौँ भनेर सुन्दै थियौँ सबभन्दा पहिले होइन। हाम्रो बोलावटलाई हामीले जानेका छौँ र सँगै हामी परमेश्वरको वचनको निम्ति यस ठाउँमा छौँ। अनि हामी सुन्दै थियौँ मुख्य सन्देश अन्तर्गत हामी चाहिँ बाइबलले भन्छ पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा हामी चाहिँ पवित्र आत्माका मन्दिरहरू, यो शरीर हामी आफैबाटको होइन, यो परमेश्वरले दिनुभयो, उहाँको सृष्टि हो। अनि उहाँको सृष्टिलाई उहाँले पवित्र बनाउन चाहनु, जसरी हाम्रो आदरणीय पास्टरले भन्नुभयो उहाँले मन्दिर सफा गर्नुभयो, अनि हामी पनि पवित्र आत्माका मन्दिरहरू हौँ बाइबलले भन्दछ। अनि हामीभित्र भएका ती पाप अपराध जति पनि ग्लानीहरू थिए, जति पनि दोषहरू थिए, उहाँले सफा गरिदिइसक्नुभयो। हामी ख्रिस्टमा पवित्र छौँ। अनि हाम्रो दैनिक जीवनमा यो कुराहरू हुन्छन्। अनि पवित्रतामा जिउँदै गर्दा, पवित्रतालाई हामीले हाम्रो जीवनमा अनुभव गर्दै गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा पाप स्वभाव हाबी हुँदा हामी अपवित्र कुरातर्फ हामी धकेलिन पुग्छौँ। अनि तर पनि उहाँले भन्नुहुन्छ यो कुरा चाहिँ तिम्रो निम्ति ठिक छैन, सफा हुनु जरुरी छ। त्यही सफा गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र हामी सुत्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको सामुन्ने प्रभु हामी आउँदछौँ। प्रभु हामीलाई लिनुहोस् परमेश्वर। हामीभित्र भएका ती अशुद्धता, पाप, प्रभु अपराधहरू तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। तपाईँले हाम्रो जीवनमा दया प्रकट गर्नुभएको छ, करुणा प्रकट गर्नुभएको छ, प्रेम प्रकट गर्नुभएको छ, कृपा प्रकट गर्नुभएको छ। परमेश्वर साँच्चै नै त्यो अनुग्रहको निम्ति हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु। साँच्चै नै तपाईँ प्रभु हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हामीलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ साँच्चै नै यो सम्पूर्ण प्रभु यो विश्वासी झुन्डको निम्ति हामी प्रार्थना गर्छौँ। साँच्चै नै हामीभित्र भएका ती सबै अशुद्ध थोकहरूलाई तपाईँ परमेश्वरले शुद्ध बनाउनुहोस् प्रभु। र हामी प्रार्थना गर्छौँ हामीभित्र भएका जति पनि प्रभु रोग बिमारहरू छन्, अस्वस्थपनहरू छन्, तपाईँ परमेश्वर जान्नुहुन्छ। हाम्रो परिवारमा कुनै पनि समस्याहरू छन् भने, हाम्रा सम्बन्धमा कुनै पनि समस्याहरू छन् भने तपाईँ परमेश्वर जान्नुहुन्छ। अनि हाम्रा जागिरहरूमा, हाम्रा व्यवसायहरूमा, हाम्रा दैनिक जीवनका हरेक पाटा र हरेक क्षेत्रहरूमा परमेश्वर तपाईँको हस्तक्षेप प्रभु, तपाईँको सामर्थ्य प्रभु हामीलाई प्रकट गर्नुहोस् परमेश्वर। हामी तपाईँमा यी कुराहरू बिसाउन सकौँ, तपाईँमा हाम्रा बोझहरू राख्न सकौँ, कारण तपाईँ परमेश्वरले भन्नुभएको छ मेरो भारी हलुङ्गो छ प्रभु। साँच्चै नै हामी त्यो हलुङ्गो भारीलाई उचाल्न चाहन्छौँ परमेश्वर। धन्यवाद भन्दछौँ परमेश्वर। हामी यस ठाउँबाट अब छुट्नेछौँ। जति जतिजना प्रभु हाम्रो यात्रामा छौँ परमेश्वर, उहाँलाई सहायता गर्नुभएको होस् प्रभु। आउँदा दिनहरूमा परमेश्वर फेरि पनि यसै गरी प्रभु तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति, एकै ठाउँमा हुनको निम्ति, अनि यसरी तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति हामीलाई यस ठाउँमा भेला गराउनु भएको होस्। सबै प्रार्थना बिन्ती हजुरको पाउमा राख्दै माग्दछौँ आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह।